होइन, सुझाव सल्लाह दिन कसरी चाहन्छु भनेपछि हामी इष्टमित्र छौँ। हामी त्यसरी बसेर हजुरको बोली सुनेर हामीले त्यसरी स्वागत गर्ने भनेर हामीले त्यसरी अनुरोध गर्न खोजेको कारण तिनी नै हो। र यहाँ पुरै मान्छे अलिकति लगभग मान्छे जले जस्तो पनि छन्, त्यहाँ जलेर बिल्कुल हुने हुन्न। म नमस्कार गर्दैछु अझ पनि। म एउटा शब्द कसरी भयो भनेपछि अनि भेलु भनेर भन्थ्यौ।
तपाईँलाई भेलु भनेर नाम चाहिँ कसले राखिदिएको हो?
होइन, म एकचोटि सदस्य हुँदाखेरि काठमाडौँ खलङ्गा जाँदाखेरि भेलु नाम राखेँ, त्यहीको नाताले भेलु भनेर भने।
हजुर
मेरो नाम मिनबहादुर बुढा मगर,
हाडी र भेली बेच्चा भन्ने राखेन।
भेलु बेच्छ पनि भने। होइन, कसैले कुरो नबुझेर पनि भने क्या त्यहाँ।
भेली बेच्नु भयो?
कहाँ बेच्नु गयो त, आफूलाई खाने छैन यार, बेचे बेचे त त्यत्रो गुलो चक्र बेच्दा त त्यत्तिकै बेच्छन् त्यहाँ।
नै कुल्नुहुन्छ। भेलीको चिया कति खाने गर्नुभएको छ?
होइन, मैले बिल्कुल खाने खान्न।
हजुर
र मैले एउटा नाताले
भाइरल हुने
म कसरी हुन्छ?
म
टिकटाक।
भाइरल भएँ।
हजुर
र त्यस पछाडि हामीले कसैले मलाई ए मादर रक्सी खान्छ बाटोमा सुत्छ भनेर पनि लगभग खिसी पनि गरे त्यहाँ, खिसी पनि गरे।
हजुर।
गर्दाखेरि अनि हामी काठमाडौँ गएर हामीले यस्तो हुम्ला भन्ने कुरो थिएन।
जो तपाईँ विवाहमा जानुभएको छ अनि बारीमा बसेर भात खाँदै हुनुहुन्छ र एकजना साथीले चाहिँ भिडियो खिच्दै हुनुहुन्छ र त्यति बेला बोल्नु भएको छ नि डाइलग, त्यो डाइलग चाहिँ तपाईँलाई यति बेला।
हजुर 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 हजुर, होइन अब होइन सुन्नुहोस् न, यसो होइन यसो भयो कि अब तपाईँको भात खाने बेला त तिनी कुरो त बोल्न मिलेन नि कि त्यहाँ।
हजुर
अब तपाईँको भात खाए पछाडि त लगभग बोल्न मिल्यो, त भात खाना खाने त बोल्न मिलेन भनेर मैले त्यसरी
हजुर। तपाईँलाई मासु दिने क्रम थियो होइन, मासु पाउनु भएको थिएन है?
अत्यधिक माथिको मासु दाल भात अनि तरकारी थियो त्यहाँ।
अनि रक्सी थियो?
म
र रक्सी त अब किर्लिकी किर्लीको त अब खानु।
रक्सी थियो? म भनिदियो, म भनिदिएपछि
हजुर हजुर, ल ल ल भनिदिन्छु। मलाई त्यसचोटि नआएर मैले जानकारी नगरेर के होइन जानकारी त्यो एक नआएर मैले जानकारी गराउन एक आएन के भनेर मैले त्यसरी कुरो गर्दैछु त।
भनिदिन्छु है त तपाईँ।
र हामी प्रचण्ड सरसित पनि भेट भएर आयौँ र तिनीहरू सिसे सिसा भएको घरमा बस्ने देखे बिल्कुल बिल्कुल अत्तेरिएमा चुम्ने सिसे सिसा भएको घरमा देखेका त मैले त
हजुर, तपाईँले प्रचण्ड घर देख्नु भयो? कस्तो रहेछ प्रचण्ड घर चाहिँ? अनि कति तले घर थियो?
लगभग अब तपाईँको 3 मन्जिल थियो। लिफ्टमा गएँ गइयो।
हजुर
लिफ्टमा जाँदाखेरि अनि माथि जाँदाखेरि मैले प्रचण्डसँग मैले कुरो के गरेँ भनेपछि तपाईँहरू सिसेमा बस्ने हामीले दुःख पाउने भनेर मैले त्यसरी अनुरोध पनि गरेँ।
हजुर
गर्दाखेरि उहाँले कुरो के गर्नुभयो भनेपछि आउनुहोस् यहाँ काठमाडौँ आउनुहोस्, म अलिअलि पैसा पनि दिन्छु, एउटा बिजनेस गर्नुहोस् भनेर पनि अनुरोध गर्नु भएको छ।
हजुर।
त्यो अनुरोध गरेपछि अनि म जाने होला पनि छैन।
किन जानुहुन्न तपाईँ?
होइन, बिल्कुल बिल्कुल नजाने, यहीँ बसेर पनि त भोगल्न मर्दा भयो।
यति बेला तपाईँले जानकारी गराउनुहोस् दर्शकहरूलाई, तपाईँको घरमा को को हुनुहुन्छ, कतिजना हुनुहुन्छ भनेर पनि जानकारी गराउनुहोस् है त।
होइन, घरमा त अब दुई पनि छोरीहरू छन्, आफ्नो ठाँटमा छन्, हामी बुढाबुढी मात्रै छौँ सर भनेर मैले त्यसरी अनुरोध गर्दैछु।
हजुर हजुर। अनि यति बेला हामी अझै तपाईँसँग कुराकानी गर्छौँ होइन।
हजुर,
र यो इयरफोन चाहिँ किन लगाउनु भएको? कान
होइन कुरो गरौँला भनेर त्यसरी लाग्यो।
कुरा गरौँ न भनेर लाउनु भएको है।
हजुर हजुर हजुर,
अनि तपाईँले के राम्रो सुहाएको रहेछ, ढाका टोपी,
होइन, सुहाने र नसुहाने त जानकारी तिनी कुरो त बिल्कुल गर्न मिल्दैन।
नेपालको चिन्ह, अनि चस्मा लाउनु भएको छ, झन् हिरो देखिनु, ह्यान्डसम स्वाग देख्नु भएको छ एकदम।
हत्तेरिके होइन होइन, त प्रधानमन्त्री पनि त त्यो राम्रो होला भनेर चस्मा लाने कुरो होइन कि, त्यो त आँखो नभए भने त चस्मा लाउनु पर्यो त भनेर मैले अनुरोध गरेको छु।
हेर्नुहोस् त। हजुर।
स्थितिले लगभग हामीले चस्मा लाम्ला भनेर राम्रो देखौँला भनेर ला होइन, तर आँखो नदेखेपछि त लाउनु त पऱ्यो त भनेर।
हजुर,
अब के भने त
एकचोटि नाचिदिनुहुन्छ त?
ल ल ल गजबे।